नमस्ते, म ज्योतिष अनन्त प्रसाद घिमिरे। ज्योतिष वास्तुसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई उठाउने क्रममा आज मैले एउटा अलग्गै विषयवस्तु र यो समय सान्दर्भिक पनि हुन सक्छ भन्ने उद्देश्यले एउटा विषय उठान गर्दैछु। त्यो विषय के हो त भन्दाखेरि अब हाम्रो श्रावण महिना, हामी असार महिनाको अन्त्य अन्त्यतर्फ छौँ, अब श्रावण महिना लाग्दैछ। विशेष गरी श्रावण महिना भगवान शिवको पूजा आराधना गर्ने र मातृशक्ति विभिन्न खालका व्रतहरू बस्ने, विभिन्न रङका वस्त्रहरू लगाएर व्रत बस्ने यस्तो परम्परा हाम्रो समाजमा रहिआएको छ। यसै सन्दर्भलाई म उठाउने प्रयत्न गर्दैछु। कुन राशि भएका व्यक्तिले कुन रङको कपडा लगाउने? तपाई श्रावण महिनामा व्रत बस्दै हुनुहुन्छ, भगवान शिवजीको पूजा आराधना गर्दै हुनुहुन्छ, तपाईले कस्तो रङको वस्त्र पहिरिने, यसै विषयमा म आज चर्चा गर्न लाग्दैछु। हामीहरूलाई जस्तो देखियो, आँखाले जुन रङ मन पर्यो हामी त्यही वस्त्र प्रयोग गर्ने गर्छौँ, तर त्यतिले मात्रै पुग्दैन। आफ्नो राशि अनुसारको त्यो कलर, त्यो रङ छनौट गर्न सकियो भने सुनमा सुगन्ध हुन्छ। हामी 12वटै राशिहरूका आआफ्नै शुभ रङ्गहरू रहेका छन्। हामीलाई प्रभाव पार्ने त्यस्ता केही शुभ रङ्गहरूको बारेमा हामी चर्चा गर्नेछौँ मेषदेखि मीन राशिसम्मकै। श्रावण महिना विशेष गरी महिलाहरूले आध्यात्मिकता, भक्ति र सांस्कृतिक परम्पराको प्रतीकका रूपमा विभिन्न रङका कपडाहरू लगाउने परम्परा हाम्रो समाजमा छ। विशेष गरी हरियो, पहेँलो र रातो रङको प्रचलन यो श्रावण महिनामा बढी गरिन्छ, त्यो प्रचलन बढी छ। ज्योतिष शास्त्रका आधारमा प्रत्येक राशिको आफ्नै स्वभाव र ग्रहको प्रभाव हुन्छ। त्यसैले श्रावण महिनामा व्रत बस्दा वा पूजा आजा गर्दा, मठ मन्दिर जाँदा राशि अनुसार शुभ रङको कपडा प्रयोग गर्दा सकारात्मक ऊर्जा मिल्ने विश्वास गरिन्छ। अब यहाँ प्रत्येक राशिका महिलाले श्रावण महिनामा कुन रङको कपडा लगाउनु शुभ हुन्छ त भन्ने जानकारी हामी प्रस्तुत गर्दैछौँ। अन्त्यसम्म हेरेर, यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र तपाईले पनि यस सम्बन्धी ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले मेष राशिको बारेमा कुरा गरौँ। मेष राशि हुने व्यक्तिहरूले त्यसमा पनि पूजाआजा, व्रत उपासना गर्ने यो श्रावण महिनामा आमा दिदी बहिनीहरूले शुभ रङको रूपमा रातो अनि गुलाबी यी दुईवटा रङलाई छनौट गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। किनकि यी रङले तपाईलाई श्रावण महिनामा ऊर्जा दिनेछन्, सकारात्मक ऊर्जा दिनेछन्। त्यसको लागि पनि रातो अथवा गुलाबी रङको प्रयोग गर्नु आवश्यक देखियो। किनभने मेष राशिका स्वामी मंगल ग्रह हुन्, जसले ऊर्जा र साहसको प्रतिनिधित्व गर्छ। मंगल ग्रहले रातो रङले आत्मबल र भक्ति बढाउँछ। त्यस अर्थमा पनि मेष राशि भएका महिलाहरूले रातो अनि गुलाबी यी दुईवटा रङ मध्ये कुनै एक रङ छनौट गर्नु अत्यन्त महत्त्वपूर्ण देखिन्छ। अब लागौं वृष राशितर्फ। वृष राशि हुने महिलाहरूले कस्तो रङको कपडा लगाउने, कुन रङलाई छनौट गर्ने? वृष राशि हुने महिलाहरूले विशेष गरी सेतो, क्रिम अनि गुलाबी रङको प्रयोग गर्नु उपयुक्त हुन्छ। किनभने शुक्र ग्रहको प्रभाव रहने वृष राशिका महिलाहरूले सौन्दर्य र शान्तिको प्रतीक सेतो वा गुलाबी लगाउँदा भाग्य शुभ हुन्छ, सकारात्मक ऊर्जा प्राप्त हुन्छ वृष राशि हुने महिलाहरूको लागि। अब लागौं अर्को मिथुन राशिका महिलाहरूले कस्तो रङको छनौट गर्ने? मिथुन राशि हुने महिलाहरूले शुभ रङका रूपमा हरियो अथवा हल्का निलो, हरियो अथवा हल्का निलो रङको प्रयोग गर्नु अत्यन्त उपयुक्त देखिन्छ। किनकि बुध ग्रहको आधिपत्य रहने यो मिथुन राशिका लागि हरियो रङले मानसिक शान्ति र संवादको शक्ति दिन्छ। त्यस अर्थमा पनि हरियो अथवा हल्का निलो रङको छनौट गर्नु उपयुक्त देखियो। अब अर्को राशितर्फ लागौँ। अर्को राशि कर्कट राशि। कर्कट राशि हुने महिलाहरूले शुभ रङका रूपमा सेतो, पहेँलो अथवा चाँदी जस्तो चाँदी कलरको रङ, सेतो, पहेँलो अथवा चाँदी कलरको रङ प्रयोग गर्नु उपयुक्त देखिन्छ कर्कट राशिका महिलाहरूले। त्यस्तै सिंह राशिका महिलाहरूले कस्तो रङ त भन्दा सुन्तला रङ अनि सुनौलो रङ अनि रातो रङ, यी तीनवटा रङहरू सिंह राशिका महिलाहरूको लागि अत्यन्त उपयुक्त अथवा शुभ रङका रूपमा रहेका छन्। अनि अर्को राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूले, कन्या राशि हुने महिलाहरूले, आमा दिदी बहिनीहरूले विशेष गरी हरियो रङ अनि पहेँलो रङ, हरियो र पहेँलो रङलाई आफ्नो शुभ रङका रूपमा लिएर ती रङहरूको प्रयोग गर्नुभयो भने, त्यस्तै रङका वस्त्रहरू लगाउनु भयो भने तपाईमा सकारात्मक ऊर्जा प्राप्त हुन देखिन्छ। त्यस्तै तुला राशिको लागि गुलाबी, सेतो अथवा हल्का निलो यस्ता खालका रङहरूको छनौट गर्नु तुला राशिका व्यक्तिहरूको लागि निकै उपयुक्त देखिन्छ। अनि वृश्चिक राशिका महिलाहरूको लागि कस्तो रङ प्रयोग गर्ने त? वृश्चिक राशि हुने महिलाहरूले रातो अथवा गाढा निलो यस्तो रङको प्रयोग गर्नु अत्यन्त उपयुक्त देखिन्छ। अनि धनु राशि हुने महिलाहरूले कस्तो रङ प्रयोग गर्ने त भन्दा धनु राशिका महिलाहरूले पहेँलो, सुन्तला अथवा केसरी रङको प्रयोग गर्नु निकै शुभ मानिएको छ। त्यस्तै गरेर मकर राशि हुने महिलाहरूले, आमा दिदी बहिनीहरूले शुभ रङका रूपमा निलो, कालो अथवा ग्रे यस्तो कलरको छनौट गर्नु उपयुक्त देखिएको छ। अनि कुम्भ राशि हुने दिदी बहिनीहरूले विशेष गरी बैजनी रङको प्रयोग गर्नुहोस्, निलो रङको प्रयोग गर्नुहोस्, खैरो रङको प्रयोग गर्नुहोस्। यी तीनवटा रङहरू कुम्भ राशि हुने आमा दिदी बहिनीहरूको लागि अत्यन्त शुभ मानिएको छ। अब अन्त्यमा मीन राशि हुने महिलाहरूले कस्तो रङको प्रयोग गर्ने त? मीन राशि हुने महिलाहरूले विशेष गरी पहेँलो रङको प्रयोग गर्नुहोस्, हल्का हरियो रङको प्रयोग गर्नुहोस् अनि निलो रङ प्रयोग गर्नुहोस्। यी तीनवटा रङ छनौट गर्नुभयो भने, यी तीनवटा रङ भएका वस्त्रहरू पहिरिनु भयो भने तपाईमा सकारात्मक ऊर्जा बढ्दै जान्छ। त्यसकारण हामीहरूले कपडा लगाउँदा मेरो राशि कुन हो, मेरो राशि अनुसारको शुभ रङ कुन हो, त्यस आधारमा पनि रङ छनौट गर्नु अत्यन्त महत्त्वपूर्ण मानिएको छ ज्योतिष शास्त्रमा। यसलाई फलो गर्न सक्नुभयो भने पक्कै पनि तपाईमा सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास हामी गर्दछौँ। हवस् त, जय होस्, जय श्री राधे, श्रीमन्नारायण।